विभिन्न आफ्ना क्लाइन्टहरूले निश्चित मागपत्रहरू दिने अवस्थाहरू हुन्छन्। त्यस्तो अवस्थामा हामीले कुनै वर्ष धेरै कामदार पठाउन सक्छौँ र कुनै वर्ष कामदार हामी नपठाउन पनि सक्छौँ। तर हाम्रो वैदेशिक रोजगार ऐनमा 100 जना कामदार पठाएन भने त्यो व्यवसायहरूको लाइसेन्सै रद्द हुने जुन प्रावधान ऐनमा राखिएको छ, यो ऐनमा राखिएको व्यवस्था हटाउनको निमित्त मैले पार्टी, विशेष गरी हाम्रो पार्टीले अहिले सरकारको नेतृत्व पनि गरिरहेको हुनाले, सरकारको प्रमुख स्टेक होल्डर भएको हुनाले यो विषयमा गम्भीर रूपमा यस्तो व्यवस्था हटाइदिनको निमित्त म पार्टी, हाम्रा अभिभावक, हाम्रा नेताहरू, हाम्रो पार्टी हामीले जुन हाम्रो अभिभावकको रूपमा हुनुहुन्छ उहाँहरूले यो विषयमा गम्भीर रूपमा बुझेर यस्ता प्रावधान, यो अव्यवहारिक निर्णयहरू हटाइदिनको निमित्त र पहल गर्नको निमित्त संसदबाट अथवा ऐनमा यो किसिमको प्रावधान हटाउनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वैदेशिक रोजगार ऐनमा जति पनि विदेशबाट मागपत्रहरू हामी व्यवसायले ल्याउँछौँ, ती मागपत्रहरू दूतावास, नेपाली दूतावासहरूको पहुँचमा, नेपाली दूतावासहरूमा अनिवार्य प्रमाणीकरण गर्नुपर्ने व्यवस्था गरिएको छ। जबकि हाम्रा कतिपय देशहरूमा, युरोप लगायत कतिपय देशहरूमा हाम्रो नेपाल सरकारले व्यवसायहरूलाई करिब 110 भन्दा बढी देशहरूमा कामदार पठाउनको लागि स्वीकृति दिनुभएको छ। ती सम्पूर्ण देशहरूमा हाम्रा दूतावासहरूको पहुँच छैन। त्यस कारणले गर्दा ती देशहरूमा कतिपय आकर्षक मुलुकहरू, विशेष गरी युरोपका मुलुकहरूबाट जहाँ रोजगारीको ग्यारेन्टी, ह्युमन राइट्सको ग्यारेन्टी लगायत ठुलो आकर्षक तलबहरू भएको मुलुकहरूमा यो आएको मागहरू चाहिँ हामीले त्यो प्रमाणीकरण नहुँदाखेरि ती देशहरूमा हामीले कामदार पठाउन नपाउने र ती देशहरूमा जानको निमित्त कामदारहरू चोर बाटोबाट इन्डिया लगायत अन्य देश मुलुकको बाटो जानुपर्ने अवस्था र कामदारहरूको खतरा, नेपाली दाजुभाइ दिदीबहिनीको खतरा बेहोर्नु परेको छ। र यता कता मिडियाहरूमा सधैँ आइरहने चर्चाको विषयहरू यही विषयहरू मानव तस्करी हुने लगायत विभिन्न दोस्रो चोर बाटोबाट जाने व्यवस्थाको कारणले गर्दा ती अवकाल पनि हामी व्यवसायलाई आउने कारणले गर्दा हामी यस्ता ऐनमा भएको व्यवस्थालाई हटाउनको निमित्त र ती देशहरूमा सम्पूर्ण हामी व्यवसायहरूको पहुँच स्थापित गर्नको निमित्त त्यो ऐनमा भएको व्यवस्था हटाइदिनको लागि म हाम्रा अभिभावक पार्टीका नेताहरूसँग म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीले यो सरकारी पक्षबाट विशेष गरी यो व्यवसायहरू सञ्चालन गर्नको निमित्त फेम्स प्रणाली स्थापित गरिएको छ। त्यो फेम्स प्रणाली जहिले पनि कर्मचारीले आफ्नो हातमा लिने र यो चाहिँ आफ्नो अनुकूल मात्रै यो फेम्स प्रणाली चलाउने, यो कारणले गर्दा कतिपय व्यवसायहरू काम गर्न नसक्ने अवस्थामा हुनुहुन्छ। यस कारणले गर्दा यस्ता प्रणालीहरूमा भएका कमी कमजोरीहरू सुधार गरी यो ऐनमा सँगै जोडेर जुन किसिमको फेम्स प्रणाली विकास गरिएको छ यसलाई पनि व्यवस्थित गर्नको निमित्त हामी हाम्रो पार्टी का नेताहरू समक्ष ध्यान आकर्षण गर्न चाहन्छौँ र यो विषयमा हामी सधैँ कुरा उठाउनेछौँ। त्यसै गरी मैले अहिले यहाँ आज यो चुनाव घोषणा कार्यक्रमको मेरो संक्षिप्त मन्तव्य भएको हुनाले मैले व्यवसायका विविध विषयहरूमा मैले बुँदागत रूपमा राख्नुपर्दा हामी वैदेशिक व्यवसायहरू अहिले पछिल्लो पटक व्यवसाय गर्न नसक्ने अवस्थामा छौँ। विशेष गरी यो पत्रकार, विशेष गरी युट्युबरको नाममा हाम्रा कार्यालयहरूमा आउने र क्यामेराको आडमा चाहिँ गुन्डागर्दी गर्ने जुन प्रवृत्ति अहिले पछिल्लो देखा परेको छ। क्यामेरा लिएर आउने र व्यवसायहरूलाई त्रसित बनाउने र कुण्डली मुण्डली लिएर व्यवसायहरूका अफिस अफिसमा तोडफोड गर्ने र ती क्यामेराहरू, ती भिडियोहरू कैद गर्ने र सार्वजनिक रूपमा चाहिँ जुन व्यवसायहरूलाई लाञ्छित र व्यवसायहरूलाई बदनाम गर्ने जुन कामहरू गरिरहेको छ, गैर कानुनी काम गरिरहेको छ, यस्ता कामहरू बन्द गर्नको निमित्त हामी सरकारी पक्षसँग आग्रह गर्न चाहन्छौँ र त्यस्ता किसिमको गैर कानुनी सधैँ भइरहने र त्यसलाई चाहिँ सरकारले पनि संरक्षण गर्ने हो भने हामी सम्पूर्ण व्यवसायहरू मिलेर त्यस्ता प्रवृत्ति, त्यस्ता पात्र र प्रवृत्ति विरुद्ध हामी सम्पूर्ण व्यवसायहरू जाइ लाग्ने र त्यसका त्यो जुन त्यस्ता प्रवृत्तिका जुन प्रविधिहरू गतिविधिहरू उच्छृङ्खल गतिविधि हुन्छन् त्यस्ता गतिविधि विरुद्ध हाम्रो समूह र हाम्रो यो प्रगतिशील मञ्च त्यस्ता विरुद्ध लाग्ने तपाईँहरू बिचमा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरी म हाम्रा व्यवसायहरूलाई व्यवस्थित गर्न नेपाल वैदेशिक व्यवसाय सङ्घ हाम्रो छाता सङ्गठन छ। छाता सङ्गठन हाम्रो वैदेशिक व्यवसाय सङ्घ जुन हिसाबले स्थापित हुनुपर्ने व्यवसायको माझमा व्यवसायको संरक्षण गर्नको निमित्त स्थापित हुनुपर्ने थियो, त्यो पछिल्लो पटक हाम्रो व्यवसायको छाता सङ्गठन रूपमा स्थापित हुन सकिरहेको छैन। विशेष गरी केही व्यक्तिहरू, विशेष गरी यो क्षेत्रको एउटा आफूलाई स्थापित भन्ने लोकतान्त्रिक वैदेशिक व्यवसाय एसोसिएसनले यो वैदेशिक व्यवसाय सङ्घ आफ्नो कब्जामा लिने र आफ्नो वरिपरि मात्रै जुन किसिमको घुमाउने अहिले प्रवृत्ति देखाइरहेको छ, त्यो कारणले गर्दा व्यवसायहरूले नेपाल वैदेशिक व्यवसाय सङ्घको आस्थामाथि कुठाराघात गरिरहेको छ र अब हुने माघको 6 गते हुने निर्वाचन पश्चात तपाईँहरूको सम्पूर्ण व्यवसायहरूको साथ सहयोगबाट हाम्रो प्रगतिशील वैदेशिक व्यवसाय सङ्घको यो प्यानल विजय भएर आइसके पछाडि त्यो वैदेशिक व्यवसाय सङ्घ व्यवस्थित र व्यवसायको हितमा प्रयोग गर्नको निमित्त हामी अग्रसर हुनेछौँ र व्यवसाय सङ्घलाई, नेपाल वैदेशिक व्यवसाय सङ्घलाई व्यवस्थित गर्दै अगाडि बढाउँदै त्यो सङ्घलाई चुस्त दुरुस्त बनाई त्यो सङ्घको आफ्नै भवनबाट यो व्यवसायलाई सेवा सुविधा दिने र व्यवसायको कार्य सम्पादन र त्यो व्यवसायका हक हितको निमित्त यो टिम लाग्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीले अहिले।